आजको शिवरात्रि ओम श्री गुरु तलवारगिरी गुरु महाराज शरणागति बोल्ने अनुमति पाऊँ। आजको शिवरात्रि ओम नमः शिवायले विश्व।
यदि हाम्रो भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनुहोस् र ताजा ताजा अपडेट पाउनका लागि छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।
स्वागत छ यहाँहरूलाई कुमार मुभी हाउसमा। हामी आज सुर्खेतको लाटीकोली भन्ने ठाउँमा शिवको महाशिवरात्रिको दिनमा शिवको पूजाआजा गर्ने ठाउँमा आइसकेका छौँ। तपाईँहरूलाई बिस्तारै भित्रको दृश्यहरू पनि देखाउनेछौँ। तपाईँहरूले हेरिराख्नु भएको छ, भक्तजनहरू देखिसक्नु भएको छ। अनि तपाईँलाई अब हामी केही पछाडि भित्र गएर देखाउने दृश्यहरू र आजको दिनमा के कस्तो र कसरी शिवरात्रि मनाइन्छ र शिवरात्रि मनाउनुको खास उद्देश्य के हो भन्ने कुरामा हामी तपाईँलाई भक्तजनहरूदेखि सुनाउन चाहन्छौँ।
भजो मुरारी वृन्दावनैमा वृन्दावनको चिसो हावा यमुनाको पानी, वृन्दावनको चिसो।
अनुरोध गर्दछौँ र अरू भएका लागि पनि साथीहरू आउनुहोला भन्दै अब जति पनि कार्यक्रम सकेर अब कलाकारलाई बिदा लिने र फेरि मन्त्र निर्माणको लागि जान तयार भइरहेको छ। यसपछि कार्यक्रममा अब यसैसहित प्रशस्ति मन्दिर व्यवस्थापन समितिहरूसँग बिदा लिएर अब हामी बिस्तारै प्रस्थान गरिरहेका छौँ। हवस्, सबैलाई नमस्कार। जय शङ्कर भोलेनाथ।
बाबु, ए बाबु, ए यता आऊ, यता आऊ।
भाइले के बाँडिरहेको त उता यता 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 हेर त, भाङ हालेको होला त्यसमा।
हिन्दू धर्म परम्परा हामी मानिरहेको छौँ। यो धर्म परम्पराहरू चाहिँ आजको मात्रै नभएर हजारौँ वर्ष अगाडिदेखि निर्माण भएका भएर के छ त भन्दा यो पृथ्वीमा जुन बेला मान्छेको एउटा चाहिँ मानव प्राणी सामाजिक प्राणी, मानव प्राणीको एउटा चाहिँ समाजको एउटा यसको यो पृथ्वीमा मानव मात्र नभएर जैविक प्राणीहरू, निर्जीव प्राणीहरू, मानवलाई निर्जीव पनि चाहिन्छ, निर्जीव जैविक पनि चाहिन्छ। दुवैको समरस एउटा समाज चाहिँ आदिम कालदेखि चाहिँ शिव भगवान्ले एउटा सृष्टिको एउटा रचयिता शिव भगवान् नै हो भन्ने चाहिँ एउटा आम यो चाहिँ पूर्वीय दर्शनमा चाहिँ पाइन्छ। र हामी खास पूर्वीय दर्शनबाटै प्रभावित र आध्यात्मिक चिन्तन सबभन्दा श्रेष्ठ चिन्तन भनेकै पूर्वीय दर्शन। पूर्वीय दर्शनभित्र शिव शक्ति एउटा चाहिँ अर्को पार्ट छ। शिवभन्दा कुनै पनि दर्शनमा कोही पनि शक्ति ठुलो छैन र सम्पूर्ण ब्रह्माण्डको एउटा चाहिँ सृष्टिकर्ता, त्यो प्राकृतिको चाहिँ हरियाली फल, हरियाली चाहिँ जल फल सम्पूर्ण चिज शिव भगवान् नै उहाँ चाहिँ स्वयं आफैमा हुनुहुन्छ। उहाँ आफैमा उहाँ चाहिँ त्यति मात्रै नभएर उहाँको समाजलाई सभ्यता चाहिँ समाजलाई आज जति पनि चाहिँ धर्म संस्कृति जति पनि अगाडि गएको छ, एक यो आजको उहाँ चाहिँ पनि हुनुहुन्छ। शिव भगवान् भनेको एउटा भगवान् मात्रै नभएर पनि यो सृष्टिलाई एउटा अनुशासित राख्ने, सभ्यतामा राख्ने, एउटा चाहिँ पूर्वीय दर्शनमा चाहिँ राख्ने एउटा चाहिँ प्रयोग साधक योगा समग्र रूपमा चाहिँ जल थल निर्जीव सजीव वस्तु निर्माण। आजको दिनमा अहिलेको दृष्टिका आधारले भनेको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, परिवर्तनको हिसाबले यो मात्र विषयमा चाहिँ राष्ट्र देशमा विभिन्न राजनीतिका विभिन्न चाहिँ कुरोहरू, विभिन्न क्रान्तिहरूको नामबाट।
स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
तपाईँ अब हाम्रो यहाँको शिवरात्रिको अवसरमा यहाँ भक्तजन भएर आउनु भएको छ अनि पूजा पनि गरेर भ्याइसक्नुभयो, क्या प्रसाद सोसाद लिएर आउनु भएको छ?
हामी त बिहान नै गरेको पूजा त अहिले चाहिँ यसो मन्दिर घुम्न आउँदा प्रसाद लगाऊँ भनेर।
तपाईँले चाहिँ नि केसको लागि व्रत बस्नु भएको छ?
अब त्यो नि आफ्नो परिवारको सुख शान्ति होस्, श्रीमानको आयु लामो होस्, हाम्रो संयुक्त नेपालको राम्रो विकास होस् भन्ने लिएर चाहिँ मन्दिरमा आएको।
भनेपछि सबैको लागि बस्नु भएको छ भनौँ।
हजुर, सबैको लागि बस्नु नै उत्तम हो जस्तो लाग्छ मेरो विचारमा।
अनि तपाईँले के कसरी मनाइराख्नु भएको छ नि शिवरात्रि?
अब हामी त के बिहान नुहाइ धुवाइ गर्छौँ, त्यसपछि अब यहाँ त पछि अब 6 बजेपछि ढोका बन्द हुन्छ, त्यही भएर हामी 6 बजेभन्दा अगाडि नै भित्रै भगवान्को दर्शन गर्न आउँछौँ र बिहानै आएर भित्रै पसेर भगवान्लाई पूजा गरेर पछि यहाँबाट आशीर्वाद मागेर हामी
अनि तपाईँले प्रसाद सामान सबै राख्नु भएको छ, प्रसादमा चाहिँ नि के के छ नि, के के मिसाएको
हजुर। खै यहाँ भाङ मिसाएको भन्छन्, मलाई त खान पनि डर लागिरहेछ। अब शिवजीको रूपमा प्रसाद भन्छन्, तर यो राम्रो चाहिँ होइन होइन, भाङ धतुरो खाने स्वास्थ्यको हिसाबले चाहिँ राम्रो होइन, तर पनि आज एक दिन प्रसादको रूपमा भनेर सबैले खाने गर्छन्। तर म चाहिँ यो खानालाई चाहिँ अझै पनि डराइरहेको छु, लिएर कसैले प्रसादको रूपमा खान्छ कि भनेर लिएर जानु लागेको।
तपाईँले नखाने भगवान्को प्रसाद त सबैले खानुपर्छ रे।
होइन, मैले अरू स्याउ केराको फलफुल नै खाएँ, यो भाङ धतुरो भनेको अब यसलाई राम्रो मान्दैन भने किन यसलाई खानु भनेर चाहिँ मैले लिएर मात्रै हिँडेको।
तपाईँ अनि तपाईँ कसको लागि चाहिँ पूजा गर्नुहुन्छ नि आजको दिनमा?
ल ल सुरु गर्नु।
अनि तपाईँ आज शिवरात्रि कसरी मनाइराख्नु भएको छ?
के सोध्नु चाहिँ के भन्ने मैले?
मनोज, कुमार मनोज क्यामेरा चाहिँ के अलि अगाडि आइदिनु।
पहिलाको र अहिलेको माहौलमा मैले धेरै डिफ्रेन्ट देखिरहेको छु होइन, यहाँको माहौल नै डिफ्रेन्ट देखिरहेको छु। यो हुनुको राज के होला अनि यो व्यवस्थापन चाहिँ नि
ओ हेलो, मलाई सोध्नु न मलाई।
अहिले के छ भने पहिलाको माहौलमा अलिकति हाम्रो चाहिँ युवा साथीहरू युवा क्लबले गरेको थिएन। त्यसलाई मध्यनजर गर्दै अहिले वडामा अब वडा अध्यक्षदेखि लिएर सम्पूर्ण यहाँको स्थानीय समुदायहरू बुद्धिजीवीहरू बसेर यसलाई समिति गठन गरेर चप्पलहरू चोरी हुने व्यवस्थापन धेरै यसलाई एउटा व्यवस्थापन राम्रो थिएन। अनि जुत्ता चप्पल चोरी नहो योचोटि भइरहेको अवस्था छैन, किनकि हामीले पुरै कुपन सिस्टम गराएर त्यसरी जुत्ता चप्पलहरूलाई एउटा सुरक्षित गराइदिने र
माइक अलि नजिक लग्नु।
मलाई टिभीमा देखिनु छैन।
सम्पूर्ण आदर्श दर्शक महानुभावहरूलाई राम्रो तरिकाले अगाडि लैजानको लागि हामीले यस्तो व्यवस्थापित तरिकाले र विभिन्न सर समुदायहरूदेखि लिएर दाजुभाइ बुद्धिजीवीहरू
किन देख्दैन? तपाईँ देखिनु। अरू के गर्नु भएको त तपाईँ त यार? तपाईँले त घायल पार्नु हुने भयो यार जहाँ गए पनि।
यसो घर आउला गरिदिनु त भन्नु पऱ्यो।
यहाँ आइदिएर खटेर यसरी एउटा
हेर त म देखिन्छु कि नै?
उता अगाडिबाट यताबाट नछोइदिनु।
व्यवस्थापन गर्नुभएको छ। सशक्त पार्किङदेखि लिएर होइन एउटा स्वास्थ्य काहीँ अलिकति चोटपटक लागेको देखियो खण्डमा।
तपाईँ यो व्यवस्थापन समितिभित्रकै मान्छे पर्नुभयो होइन, अनि कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यसलाई अब के छ भने पहिला अब भाङ धतुरो धेरै खाएर मान्छेहरू बेहोसी अवस्थामा ढलिरहेको अवस्था थियो होइन।
दाइ
र हाम्रो सुरक्षाकर्मी साथीहरूले पनि बिहान आएर त्यस्तो खालको पेय पदार्थलाई निष्कासन गर्नुभयो होइन। र साथै गरेर एउटा भाङ पर्याप्त रूपमा नराखिकन हल्का रूपमा राखेर एउटा शिवजीको प्रसाद स्वरूप भनेर चाहिँ अब यो चाहिँ राख्ने जति पनि बाहिर मन्दिर बाहिर राख्नुपर्ने भएको छ उहाँहरूले त्यसरी दिने गर्नुभएको छ र हामीले सूचना पनि गरिदिइरहेका छौँ होइन। र साथै गरेर हाम्रो मन्दिरमा पनि बाहिरभन्दा केही रूपमा हल्का रूपमा शिवजीको, अब शिवजीको किन भन्दाखेरि भाङ त शिवजीको एउटा प्रसाद नै हो होइन। वास्तविक यसलाई चाहिँ अब हामी रोक्न सक्दैनौँ होइन, त्यही पनि हल्का रूपमा अलिकति दिएर उहाँलाई चाहिँ त्यो शिवजीको प्रसाद भनेर हामीले थोरै मात्रामा दिएर यसरी कन्ट्रोलिङ अवस्था भइरहेको छ होइन।
च्यानल हो, युट्युब च्यानल हो। के छ नाम?
कुमार मुभी
र पहिलाको व्यवस्थापनभन्दा अहिलेको व्यवस्थापन, किनभने गाउँ समिति वडादेखि लिएर सम्पूर्ण बुद्धिजीवीदेखि लिएर सम्पूर्णले यसरी एउटा चाहिँ यसलाई
कुमाल मुभी हाउस। कति छन् सब्सक्राइबर?
खोइ त भन्नुहुन्न त,
मध्यनजर गरेर व्यवस्थापन गरेको हुँदा र यसरी एउटा चाहिँ अहिले सरल तरिकाले एउटा
हेर्न त सकियो तर अहिले भिडियो गर्नु भएको छैन।
सर्च गर्नु होला नि।
पहिलाको जस्तो अव्यवस्थित तरिकाले भन्दा पनि व्यवस्थित तरिकाले सुधार गर्न सकिएको छ भन्ने मलाई लाग्छ।
त्यसो भने हिजै खाएर बसेको।
म पनि यस व्यवस्थापन समितिद्वारा नै स्वयंसेवकको रूपमा मैले पनि बिहान समितिका वडा अध्यक्षदेखि लिएर बुद्धिजीवीदेखि लिएर सम्पूर्ण अहिले अहिले पनि उहाँहरू खटिराख्नु भएको छ।
तपाईँहरूको होल टिमलाई भनौँ।
होल टिमलाई म यो अहिलेको शिवरात्रिमा व्यवस्थापन एकदमै राम्रो गरेको हुनाले म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै गरेर मेरो तर्फबाट पनि र हजुरहरूको यस हजुर कुमाल मुभिज हाउसलाई पनि शिवरात्रिको अवसरमा उहाँहरू आएर यहाँको दर्शकहरूलाई देखाइदिनु भयो र सदाभर यसरी नै यो कुमाल मुभी हाउस अगाडि बढोस् र साथसाथै गरेर हाम्रो सुर्खेत प्रदेश, कर्णाली प्रदेश, सुर्खेत जिल्लालाई धेरै राम्रो तरिकाले मध्यनजर गरेर अगाडि बढ्न सकोस् भन्ने म शुभकामना साथसाथै बिदा हुन्छु। हस्, धन्यवाद। हस्, thank you.